मानव विकास सूचकाङ्क आर्थिक सर्वेक्षण अनुसार चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार मानव विकास सूचकाङ्क चाहिँ 0.622। आर्थिक सर्वेक्षण 2081-82 अनुसार मानव विकास सूचकाङ्क चाहिँ 0.622, सोह्रौँ योजनाको 0.650, लैङ्गिक विकास सूचकाङ्क 0.885, 850, 0.885 चाहिँ 0.885, 0.885 चाहिँ आर्थिक सर्वेक्षणको 0.967, 0.967 भनेको 0.967 चाहिँ 0.967, 0.967 चाहिँ 0.967 चाहिँ सोह्रौँ योजनाको लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885, 0.885, 0.885। आर्थिक सर्वेक्षण 2081-82को 0.885 चाहिँ 0. लैङ्गिक विकास 0 लैङ्गिक विकास सूचकाङ्क 0.885 चाहिँ 0 लैङ्गिक विकास सूचकाङ्क 0.885 चाहिँ 0.885 चाहिँ लैङ्गिक विकास सूचकाङ्क 0.885 लैङ्गिक विकास सूचकाङ्क चाहिँ लैङ्गिक विकास आर्थिक सर्वेक्षण अनुसार 2081-82 लैङ्गिक विकास सूचकाङ्क 0.885, 885, 885, 885। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885, 0.885 भनेको लैङ्गिक विकास सूचकाङ्क आर्थिक सर्वेक्षणको 0.967 भनेको चाहिँ मानव सोह्रौँ योजनाको। दिगो विकास लक्ष्यको कति छ भन्दाखेरि 10.3, 2110.5। इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या सोह्र योजना अनुसार 90%, सोह्रौँ योजना अनुसार चाहिँ 90%, सोह्रौँ योजना अनुसार चाहिँ 90%, सोह्रौँ योजना अनुसार चाहिँ 90%, सोह्रौँ योजना अनुसार 90%। मातृ मृत्यु दर भनेको आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ प्रति लाख 151, सोह्रौँ योजना अनुसार 85। बाल मृत्यु दर भनेको 33, सोह्रौँ योजना अनुसार 22, एसटिजेबाट 20, मातृ मृत्यु दरदेखि 70, इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या 95। सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32.32%। सामाजिक सुरक्षा आबद्ध जनसङ्ख्या आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%। सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ 32%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको 32%, सोह्रौँ योजना अनुसार चाहिँ 45%, सोह्रौँ योजना अनुसार चाहिँ 45%, सोह्रौँ योजना अनुसार चाहिँ 45%, सोह्रौँ योजना अनुसार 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 45%। अनि आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ प्रति पर्यटक बसाइ अवधि भनेको चाहिँ 13.3 दिन, 13.3 दिन। प्रति पर्यटक औसत बसाइ अवधि भनेको 13.3 दिन। प्रति पर्यटक औसत बसाइ अवधि भनेको 13.3 दिन, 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 13.3 दिन।